हेलो युट्युब, आज म कुरा गर्दैछु one of the best super hero movie Man of स्टिलको बारेमा। फिल्मको ओपनिङ क्रिप्टोन भन्ने प्लानेटबाट हुन्छ। यो प्लानेटका एलियन मान्छे जस्तै देखिने हुन्छन्, तर यिनीहरू टेक्नोलोजीमा एकदमै धेरै एडभान्स छन्। यिनीहरूले क्रिप्टोनमा धेरै विकास गरे, तीमध्ये एक हो कोडेक्स। कोडेक्सलाई हामीले एउटा जेनेटिक पुल भन्न सक्छौँ। यसमा आजसम्म क्रिप्टोनमा जन्मेका बच्चाहरूको डिएनए रेकर्ड छ अनि यही कोडेक्सले नै त्यहाँ बच्चा जन्माउन मद्दत गर्छ। क्रिप्टोनवासी टेक्नोलोजीमा यति धेरै एडभान्स भयो कि उनीहरूले नेचुरल्ली प्रेग्नेन्ट भएर आफ्नै शरीरबाट बच्चा जन्माउन छोडिसकेका थिए। उनीहरू कोडेक्सको मद्दतले बाहिर एउटा मेसिनमा बच्चा बनाउँछन्। यसरी बन्ने बच्चा उनीहरूको आवश्यकता अनुसार हुन्छ। उनीहरूको प्लानेटलाई जस्तो बच्चा चाहिएको छ, लाइक साइन्टिस्ट, डाक्टर, फार्मर, कोडेक्सले त्यस्तै टाइपको बच्चा बनाउँछ। बच्चा जन्मिनु पहिले नै ऊ भविष्यमा गएर के बन्नेछ, कोडेक्सले त्यही अनुसारको डिएनए त्यो बच्चामा राखिदिन्छ। तर आज हजारौँ वर्षपछि क्रिप्टोनमा एउटा अलग बच्चा जन्मिँदैछ। लारा भान र जोरेलले कानुन तोडेर आफ्नो बच्चालाई नेचुरल्ली जन्माउँदैछन्। अर्कोतिर क्रिप्टोन अब विनाशको नजिक थियो। उनीहरूले क्रिप्टोनको कोरबाट यति धेरै एनर्जी निकाले कि अब पुरै प्लानेट नै कमजोर भइसकेको छ। यो प्लानेट जति बेला पनि ध्वस्त हुन सक्छ। जोरेलले त्यहाँको सरकारलाई सम्झाउन खोज्छ, हाम्रो प्लानेट एकदमै कमजोर भइसकेको छ, हामीले छिटोभन्दा छिटो ग्रोथ कोडेक्सलाई सुरक्षित गर्नुपर्छ अनि हामी बस्नलाई नयाँ ठाउँ खोज्नुपर्छ। तर त्यहाँको सरकारलाई खासै त्यति धेरै वास्तै थिएन। उनीहरू कुरा गर्दै हुन्छन्, जोडले आफ्नो सिपाही लिएर त्यहाँ हमला गर्छ। जोड र जोरेल साथी थिए, उनीहरूको चाहना पनि एउटै थियो। उनीहरू क्रिप्टोनवासीको लागि नयाँ घर खोज्न चाहन्थे, तर पनि जोडले रोजेको बाटो गलत थियो। त्यही भएर जोरेलले उसको साथ दिन्न। जोडले जोरेललाई पनि अरेस्ट गर्ने अर्डर दिन्छ, तर जोरेल केही गरी त्यहाँबाट भागेर बच्चा जन्माउने मेसिन कहाँ जान्छ। जोरेलले त्यहाँबाट कोडेक्स चोर्छ, जसमा क्रिप्टोनवासीको डिएनए इन्फर्मेसन थियो। यो कोडेक्स बिना मेसिनबाट बच्चा जन्माउन मिल्ने थिएन। क्रिप्टोनवासीले हजारौँ वर्ष पहिले नै नेचुरल्ली बच्चा जन्माउन छोडिसकेका थिए। अब क्रिप्टोनको भविष्य नै यही कोडेक्समा थियो। जोरेलले त्यो कोडेक्सलाई आफ्नो बच्चामा अपलोड गर्छ। लाराले छोरालाई पडमा राखेर पृथ्वीमा पठाउने तयारी गर्दै हुन्छ। त्यत्तिकैमा जोड त्यहाँ आइपुग्छ। जोडले जोरेलसँग कोडेक्स माग्छ, तर कोडेक्स त बर्बाद भइसकेको थियो। त्यो कोडेक्समा भएको इन्फर्मेसन जति बच्चामा थियो, त्यो बच्चा उता पडमा छ। जोडले लारासँग पडलाई रोक्न भन्छ, त्यो कोडेक्स बिना क्रिप्टोनको भविष्य छैन, हाम्रो प्रजाति नै समाप्त हुन्छ, त्यसलाई रोक। तर लाराले त्यो पडलाई लन्च गरिदिन्छ। यो देखेर जोड एकदमै रिसाउँछ। जोरेलको लोग्ने स्वास्नीले पुरै क्रिप्टोनको भविष्य बर्बाद गरे अनि त्यही रिसमा जोरेललाई मारिदिन्छ। उसले त्यो बच्चा भएको पडलाई समात्न अर्डर दिन्छ, तर त्यहाँ सरकारी सिपाही आएर उनीहरूलाई चाहिँ पकड्छन्। उता बच्चाको पड भने एउटा पोर्टल बनाएर पृथ्वीतिर जान्छ। क्रिप्टोनको सरकारले जोड र उसको टिमलाई कु गर्न खोजेकोले सजाय दिन्छ। उनीहरूलाई एउटा स्पेससिपमा बन्दी बनाएर फ्यान्टम जोनमा फालिदिने हुन्छन्। फ्यान्टम जोनमा जानु पहिले जोडले भन्छ, तिमीहरू मर्दैछौ, यो प्लानेट छिट्टै ध्वस्त हुँदैछ, त्यही पनि तिमीहरूले हामीलाई तडपाई तडपाई मार्न चाहन्छौ। जोडले लाराले पनि बाचा गर्छ, म कुनै दिन आएर तेरो छोरालाई खोजी खोजी मार्नेछु। यिनीहरूलाई फ्यान्टम जोनमा फालेको केही टाइमपछि क्रिप्टोन ध्वस्त हुन्छ। फिल्मको स्टार्टिङ नै एकदमै पावरफुल छ। फिल्ममा हामी केही मिनटको लागि मात्र भए नि यसले एउटा क्लाइम्याक्स बराबरको इमोसन दिन्छ। जब लाराले बच्चालाई पडमा राखेर पृथ्वीमा पठाउँदै थिए, त्यहाँ भएका सबै क्यारेक्टर आफ्नो हाइएस्ट इमोसनमा थिए। फिल्मको ब्याकग्राउन्ड म्युजिक एकदमै पिकमा पुगेर हाम्रो शरीरमा एउटा सेन्सेसन पैदा गर्छ। लाग्छ एउटा कुनै इपिक स्टोरी सिद्धिँदैछ, तर यो त बल्ल स्टार्ट मात्रै थियो। पृथ्वीमा पुगेपछि त्यो बच्चालाई एउटा परिवारले भेट्छ। जोनाथन र मार्था सन्तानविहीन थिए। उनीहरूले त्यो बच्चालाई आफ्नै छोरा क्लार्क बनाएर पाल्छन्। क्लार्कको बाल्यकाल एकदमै मुस्किलले बित्छ। उसँग यति धेरै पावर थियो कि उसले नर्मल मान्छेले भन्दा धेरै देख्न र सुन्न सक्थ्यो। यो पावरले गर्दा उसलाई पृथ्वीमा एडाप्ट गर्न एकदमै गाह्रो भइरहेको थियो। एउटा मोमेन्ट आउँछ जब ऊ स्कुलमा एकदमै डराएर दौडिँदै स्टोर रुममा गएर लुक्छ। त्यहाँ उसको आमा उसलाई सम्झाउन आउँछ। क्लार्कले भन्छ, आमा यो दुनियाँ एकदमै ठुलो छ। मार्थाले भन्छ, तैँले आफ्नो दुनियाँलाई आफै बना, भुल्दे यो दुनियाँ ठुलो छ, यसलाई एउटा समुद्र बिचको सानो आइल्यान्ड मान। तैँले जति देख्न चाहन्छस् या जति सुन्न चाहन्छस् त्यति मात्रै सुन। तैँले मेरो आवाजमा फोकस गर, मेरो आवाज मात्र सुन। यो सुनेर क्लार्क शान्त हुन्छ। ऊ बाहिर आएर आफ्नो आमालाई अँगालो हाल्छ। अब क्लार्कले आफ्नो पावरलाई कन्ट्रोल गर्दै थियो। यो घटनाको केही वर्षपछि क्लार्क एउटा स्कुल बसमा हुन्छ। उनीहरू स्कुल बसमा कतै जाँदै थिए। त्यहाँ क्लार्कलाई एउटा मोटे केटाले बुल्ली गर्दै थियो। त्यही बेलामा बसको एक्सिडेन्ट भएर पानीमा खस्छ। क्लार्कले एक्लै त्यो बसलाई धकेलेर पानीबाट बाहिर निकाल्छ अनि फेरि गएर आफूलाई बुल्ली गरिरहेको केटालाई पनि निकाल्छ। यो घटनापछि त्यो मोटेको बाबुआमा जोनाथन र मार्थालाई भेट्न आउँछन्। त्यहाँ उनीहरूले क्लार्कको शक्तिबारे कुरा गर्छन्, तर जोनाथनले भन्छ, हाम्रो बच्चा नर्मल छ, एक्सिडेन्टको सकले गर्दा तपाईँको छोराले त्यो सब इमेजिन गरेको थियो होला। जोनाथन बाहिर आएर एक्लै आफ्नो छोरालाई भेट्छ।
उसले क्लार्कलाई भन्छ, त स्पेसल छस्, त यो दुनियाँकै होइनस्। जोनाथनले उसलाई त्यो पड पनि देखाउँछ अनि भन्छ, यो दुनियाँ तेरो लागि तयार छैन, यदि यिनले तेरो बारेमा थाहा पाए भने डराउने छन्, त्यही भएर तैँले आफ्नो पावरलाई सबैसँग लुकाएर राख। जोनाथनले भन्छ, तँलाई पृथ्वीमा पठाउनु पछि केही न केही मकसद पक्कै छ, तैँले त्यो आफै पत्ता लगाउनु पर्छ, एक दिन आउनेछ जब तँलाई यो पावरको आवश्यक पर्छ। क्लार्कका यी सबै सिनहरू फ्ल्यासब्याक सिन थिए। उसले यो सब सम्झिरहेको थियो। प्रेजेन्ट डेमा हामी क्लार्कलाई एउटा बोटमा देख्छौँ। ऊ समुद्रमा आफ्नो टिमसँगै माछा मार्न गएको छ। बोटमा उनीहरूले एउटा रेडियो सिग्नल सुन्छन्। नजिकैको पेट्रोल अफसरमा एउटा एक्सिडेन्ट भएको छ। त्यो एक्सिडेन्टमा धेरै मान्छे फसेका छन्। क्लार्क हतार हतार उनीहरूलाई बचाउन त्यहाँ जान्छ। उसले त्यहाँ फसेका सबैलाई निकालेर हेलिकप्टरमा पठाउँछ, तर आफू भने त्यहाँको विस्फोटमा पर्छ अनि पानीमा डुब्छ। ऊ पानीबाट बाहिर त निस्किन्छ, तर त्यहाँ उसले आफ्नो पावरलाई देखाइसकेको थियो। त्यही भएर ऊ फेरि ठाउँ चेन्ज गरेर क्यानाडा जान्छ। क्यानाडामा क्लार्कले एउटा बारमा काम गर्दै हुन्छ। त्यहाँ उसले थाहा पाउँछ आर्टिकमा एउटा स्पेससिप भेट्या छ। त्यो स्पेससिप हजारौँ साल पुरानो हो र कसैलाई थाहा छैन त्यो कहाँबाट आयो। क्लार्क यो सुनेर आर्टिकतिर निस्किन्छ। अर्कोतिर लुइस नाम गरेकी पत्रकार जसले डेली प्लानेटमा काम गर्छ त्यो पनि क्यानाडा त्यही बेसमा गइरहेको हुन्छ। लुइस लेनले पनि त्यहाँ त्यही स्पेससिपको बारेमा पत्ता लगाउन आएको थिए, तर त्यहाँको जनरलले उसलाई यहाँ त्यस्तो केही पनि छैन भनेर फिर्ता पठाइदिन्छ। लुइस एकदमै क्युरियस थिए। ऊ रातिको अँध्यारोमा लुकेर त्यहाँ के छ भनेर हेर्न जान्छ। उसले त्यहाँ फोटो खिच्दै गर्दा आफ्नो फोटोमा क्लार्कलाई देख्छ। क्लार्कलाई देखेर ऊ अचम्म पर्छ। यस्तो चिसो, चारैतिर हिउँ जम्या छ, तर क्लार्क भने पातलो टी सर्टमा मात्र हुन्छ। उसलाई यो मान्छे को हो भनेर खुल्दुली बढ्छ अनि ऊ गएतिर जान थाल्छ। क्लार्क केही अगाडि गएपछि आफ्नो आँखाको लेजरले आइसलाई पगाल्छ अनि स्पेससिपको भित्र जान्छ। त्यहाँभित्र उसले एउटा प्यानल देख्छ। त्यो प्यानलमा सानो प्वाल हुन्छ। यो प्यानलको प्वाल उसको घाँटीमा भएको कमान्ड कीको आकारमा हुन्छ, जुन की उसलाई जोनाथनले दिएको थियो। उसले त्यो कमान्ड कीलाई निकालेर प्यानलमा हाल्छ। यसले गर्दा सिप अनलाइन आउँछ अनि उसको अगाडि एउटा मान्छे देखिन्छ। यो मान्छे केही नबोली सरासर हिँड्न थाल्छ। क्लार्कले त्यसलाई पछ्याउँछ, भेट्न खोज्छ तर भेट्न सकेका हुन्न। मिनवाइल उता क्लार्कलाई खोज्दै लुइस पनि त्यही सिपमा आइपुग्छ। लुइसले त्यहाँ एउटा रोबोटले अट्याक गर्छ। क्लार्क आएर लुइसले त्यो रोबोटबाट बचाउँछ, तर यो अट्याकमा लुइस घाइते भएको थिए। क्लार्कले भन्छ तेरो इन्टरनल बिल्डिङ भइरहेछ अनि आँखाको लेजरले त्यसलाई ठिक गरिदिन्छ। क्लार्कले लुइसलाई त्यही आर्टिकमा छोड्छ अनि स्पेससिप लिएर त्यहाँबाट टाढा जान्छ। क्लार्कले त्यहाँ गएर थाहा पाउँछ उसले देखेको मान्छे उसको क्रिप्टोनियन बाउ जोरेल हो। यो जोरेलको होलोग्राफिक इमेज थियो। यसले क्लार्कलाई क्रिप्टोनमा भएको सबै घटना सुनाएर एउटा कस्ट्युम दिन्छ। यो कस्ट्युमको छातीमा एस लेखेको थियो। क्रिप्टोनका हरेक मान्छेसँग एउटा यस्तै कस्ट्युम हुन्थ्यो। त्यो छातीमा लेखेको एसले होपलाई सङ्केत गर्छ। उसले भन्छ हाम्रो छातीमा लेखा यो एसले हामीलाई जस्तो सुकै नराम्रो र अन्धकारमा पनि आशाको किरण दिन्छ। जोरेलले यहाँ क्लार्कमा भएको ती पावरको बारेमा नि भन्छ। तेरो शरीरले सूर्यको किरणलाई सोसेर त्योबाट एनर्जी लिन्छ। पृथ्वीको ग्राभिटी क्रिप्टोनको भन्दा एकदमै कम छ, त्यसैले तैँले एकैपल्टमा ठुलो ठुलो जम्प गर्न सक्छस्। तँ जति क्रिप्टोनियन होस् त्यत्तिकै पृथ्वीवासी पनि होस्। अब पृथ्वी तेरो घर हो, त महान कामको लागि जन्म्या होस्। त यहाँका मान्छेभन्दा धेरै ताकतवर छस्, त्यसैले त यिनीहरूको रक्षक बन। सिपबाट बाहिर निस्केपछि क्लार्कले आफ्नो पावरलाई एक्सप्लोर गर्न थाल्छ। उसले एक दुईपल्ट ठुला ठुला जम्प लिन्छ अनि फाइनली साउन्डको स्पिडमा उड्न सिक्छ। मिनवाइल उता लुइसले आफूसँग भएको सबै घटनाबारे आर्टिकल लेख्न चाहन्थे, तर उसको बसले त्यो आर्टिकललाई छाप्नै मान्दैन। लुइस आफूलाई बचाउने मान्छेको खोजी गर्न थाल्छ अनि उसको पाइला पछ्याउँदै ऊ मार्थासम्म पुग्छ। लुइस जोनाथनको ग्रेप नजिकै उभिरहेको हुन्छ, त्यत्तिकैमा त्यहाँ क्लार्क आइपुग्छ। लुइसले भन्छ म तेरो बारेमा लेख्न चाहन्थेँ तर मेरो बसले मानेन, तँसँग यति धेरै पावर छ तर पनि किन तैँले दुनियाँसँग लुकाइरहेछस्। क्लार्कले लुइसलाई आफ्नो बाउले भनेको कुरा भन्छ, यो दुनियाँ अझै मेरो लागि तयार छैन, यदि यिनले मेरो बारेमा थाहा पाए भने यिनी डराउने छन्। यहाँ हामीले एउटा फ्ल्यासब्याक सिन पनि देख्छौँ जसमा क्लार्कको बाउ जोनाथन मरेको थियो। जोनाथन एउटा टोर्नाडोमा फसेर मर्छ। ऊ मर्दा क्लार्क पनि त्यही थियो। यदि क्लार्कले चाहेको भए उसले जोनाथनलाई बचाउन सक्थ्यो। क्लार्कले उसलाई बचाउन चाहन्थ्यो तर पनि वरिपरि धेरै मान्छे थिए। यदि यो बेला क्लार्कले मलाई बचायो भने सबैले उसको बारेमा थाहा पाउनेछन्। यो सोचेर जोनाथनले क्लार्कलाई नआइजा भन्छ। जोनाथनले आफ्नो छोराको लागि बलिदान दिएको थियो। यो सुनेर लुइसले भन्छ तँ त सबैको मद्दत गर्न चाहन्छस्, अरूलाई दुःख या पीडामा परेको तैँले देख्न सक्दैनस्, फेरि तेरो यो बानीले त कहिलेसम्म लुकेर बस्न सक्छस्। त्यही पनि लुइसले उसको कुरा मानेर भन्छ ठिक छ, म तेरो बारेमा केही पनि लेख्ने छैन। क्लार्क त्यहाँबाट आफ्नो आमा मार्था हुने जान्छ। उसले खुसी हुँदै भन्छ मेरो असली बाबुआमा को हुन् र म कहाँबाट आएको मैले पत्ता लगाएँ। यो सुनेर मार्था डराउँछ। उसलाई लाग्छ सायद अब उसले आफ्नो छोरा गुमाउँछ। तर क्लार्कले भन्छ चिन्ता नलि, म तँलाई छोडेर कतै जाने छैन।
मिनवाइल बाहिर भने आकाशमा केही एलियन सिप देखिन थाल्छन्। जनरल जड आफ्नो टिमसँगै पृथ्वीमा आइसकेका छ। उसले पृथ्वीको सबै टिभी सिग्नललाई ह्याक गरेर आफ्नो ब्रोडकास्ट गर्छ। उसले भन्छ, तिमीहरू बीच वर्षौंदेखि क्रिप्टोनबाट आएको एउटा एलियन बस्दैछ। यदि 24 घन्टाभित्र तिमीहरूले हामीलाई त्यो दिएनौ भने हामी बाध्य भएर तिमीहरूलाई अट्याक गर्नेछौँ। यो धम्कीपछि पुरै विश्वभरि त्यो एलियन को हो भनेर खोजी सुरु हुन्छ। लुइसको बस ग्यालिनले एउटा इन्टरभ्यू दिँदै हुन्छ। इन्टरभ्यूको बिचमा उसले भन्छ, मलाई त्यो एलियनको बारेमा लुइसले भनेको थिए, उसले एउटा आर्टिकल पनि लेखेको थिए, तर मैले छाप्न दिएन। यो सुनेपछि एफबीआईले लुइसलाई पकड्छ। अर्कोतिर क्लार्क भने गाउँको एउटा चर्चमा जान्छ। त्यहाँ उसले पास्टरसँग म नै त्यो एलियन हो जसलाई पुरै दुनियाँले खोज्दैछ भन्छ। क्लार्क आफूले आफूलाई सरेन्डर गर्न चाहन्छ, तर पनि ऊ अलिकति दोधारमा छ। उसलाई लाग्छ सायद जनरल जर्डले पृथ्वीलाई यति सजिलै छोड्ने छैन, यस्तोमा उसले मानवतामाथि विश्वास गर्न सक्छ कि नै। पास्टरले भन्छ, कुनै कुनै काम हामीले विश्वासको आधारमा गर्नुपर्ने हुन्छ। अब तैँले सरेन्डर गर्ने या नगर्ने यो तँमा भर पर्छ। पास्टरसँग कुरापछि क्लार्कले आफ्नो सुपरम्यानवाला कस्ट्युम लगाउँछ अनि आर्मी कहाँ जान्छ। तर सरेन्डर गर्नु पहिले उसको दुईवटा शर्त हुन्छ। पहिलो शर्त ऊ लुइससँग भेट्न चाहन्छ अनि दोस्रो उनीहरूले लुइसलाई छोड्नेछन्। आर्मीले क्लार्कलाई हतकडी लगाएर लुइस कहाँ लैजान्छ। त्यहाँ लुइसले उसलाई त्यो एसको बारेमा सोध्छे। क्लार्कले भन्छ, यो त्यो एस होइन जो हामीले यहाँ पढ्छौँ, क्रिप्टोनमा यसको मतलब होप हुन्छ। क्लार्कले सिसा बाहिरबाट हेरिरहेका आर्मीलाई भन्छ, मैले तिमीहरूलाई देख्न र सुन्न सक्छु, म तिमीहरूको दुश्मन होइन, तर मलाई जोडमाथि कति पनि भरोसा छैन, त्यसले जे पनि गर्न सक्छ। वास्तवमा भन्ने हो भने क्लार्कलाई सुपरम्यान जोडले बनाउँछ। जोडले गर्दा नै क्लार्कको जीवनमा यस्ता धेरै सिचुएसन आउँछ जसको डिसिजन लिन मुस्किल थियो। दुई मध्ये जुनसुकै बाटो रोजे नि उसले केही न केही गुमाउँथ्यो। यदि सुपरम्यानको हिसाबले हेर्ने हो भने क्लार्क अझै बच्चा थियो। उसँग एकदमै क्रिटिकल सिचुएसनमा के गर्ने या फेरि आफूभित्र कति पावर छ यी कुरा केही पनि थाहा थिएन। एउटा फलामलाई तताएर हतौडाले पिटी पिटी औजार बनाए जस्तै जोडले सुपरम्यानलाई बनाउँछ। जोड त्यो आगो र ह्यामर हो जसको राप र पिटाइले क्लार्क सुपरम्यान बन्छ। आर्मीले क्लार्कलाई लगेर जोडलाई दिन्छ। उनीहरूले क्लार्क सँगसँगै लुइसलाई पनि लैजान्छन्। लुइसको टाउकोमा हेलमेट थियो तर क्लार्क खाली छ। जब क्लार्क त्यो स्पेससिपभित्र जान्छ उसले सास लिन सक्दैन। उसको मुखबाट रगत आउन थाल्छ अनि ऊ भुइँमा ढल्छ। क्लार्क जन्मेदेखि नै पृथ्वीमा बसेको थियो। उसको शरीर पृथ्वीको हावापानी अनुकूल परिवर्तन भइसकेको थियो। जब ऊ स्पेससिपमा जान्छ त्यहाँको इन्भाइरोमेन्ट क्रिप्टनको जस्तो थियो। पृथ्वीभन्दा धेरै ग्राभिटी र हावा पनि फरक। यसले गर्दा उसको शरीरमा एक प्रकारको झट्का लाग्छ। अब उसको शरीर बिस्तारै त्यहाँको हावापानी अनुकूल बदलिन थाल्छ। त्यही प्रोसेसमा क्लार्क बेहोस हुन्छ। क्लार्क र जोड एउटा सपना जस्तो भर्चुअल सिमुलेसनमा जाग्छन्। यो ठाउँ क्लार्कको खेत थियो। त्यहाँ जोडले क्लार्कलाई अहिलेसम्म भएको सबै घटना भन्छ, कसरी उनीहरूलाई क्रिप्टोनबाट बन्दी बनाएर फ्यान्टम जोनमा फाले। तर जब क्रिप्टोन ध्वस्त भयो उनीहरू पनि त्यो जेलबाट मुक्त भए। क्रिप्टोन ध्वस्त भएपछि फ्यान्टम जोनको पोर्टल पनि खुल्यो। उनीहरू त्यो पोर्टलबाट ग्यालेक्सीका ती सबै ग्रहमा गए जहाँ जहाँ उनीहरूले कोलोनाइजिङ सिप पठाएथे। पृथ्वीमा क्लार्कले भेटेको सिप पनि त्यस्तै कोलोनाइजिङ सिप मध्येकै एक थियो। उनीहरू जुन जुन प्लानेटमा गए त्यहाँ पठाएका सबै सिप बर्बाद भइसकेका थिए। तर पनि उनीहरूले ती बर्बाद भएको सिपबाट काम लाग्ने केही पार्टहरू निकाले अनि एउटा ओल्ड मेसिन बनाएछन्। यो मेसिनले कुनै पनि प्लानेटलाई बदलेर क्रिप्टोन जस्तै बनाइदिन्छ। जब क्लार्कले पृथ्वीमा त्यो कोलोनाइजिङ सिपलाई एक्टिभेट गर्यो उनीहरूले त्यसको सिग्नल पाएर पृथ्वीमा आए। अब जोडले पृथ्वीलाई नयाँ क्रिप्टोन बनाउन चाहन्छ तर क्लार्कले उसको कुरा मान्दैन। यदि उनीहरूले पृथ्वीलाई क्रिप्टोन जस्तो बनायो भने यो प्रोसेसमा पृथ्वीमा भएका सबै मान्छे मर्नेछन्। क्रिप्टोनको हावापानी र ग्राभिटी पृथ्वीभन्दा फरक थियो जुन मान्छेले सहन सक्दैन। भर्चुअल सिमुलेसनबाट बाहिर आएपछि जोडले क्लार्कलाई कोडेक्स खै, कोडेक्स कहाँ छ भनेर सोध्छ। जब क्लार्कले मलाई थाहा छैन भन्छ, जोडले तेरो बाउले नै यही गल्ती गरेको थियो, त्यही भएर मैले उसलाई मार्नु पर्यो भन्छ। तैँले मेरो साथ दे या नदे, मैले मेरो मान्छेको लागि यो काम जसरी नै गर्नेछु। क्लार्क त्यो सिपमा एकदमै कमजोर थियो, उसको पावरले नै काम गरेको थिएन। त्यहाँ भएको अर्को एलियन साइन्टिस्ट ज्याक्सुर आएर क्लार्कको ब्लड स्याम्पल लिन्छ। मिनवाइल उता लुइस भने एक्लै अर्को च्याम्बरमा थिए। उसले त्यहाँ प्यानलमा एउटा सानो पाल देख्छे। यो पाल त्यो ड्राइभको आकारमा थियो जुन क्लार्कले उसलाई दिएको थियो। उसले त्यो ड्राइभलाई पालमा राख्ने बित्तिकै त्यहाँ भर्चुअल जोरेल आउँछ। यो ड्राइभले गर्दा अब सिपको इन्भाइरोमेन्ट बदलिन थाल्छ। यहाँको इन्भाइरोमेन्ट अब पृथ्वीको जस्तै बन्छ। जोरेलले लुइसलाई जोडलाई कसरी रोक्न सकिन्छ भनेर सबै इन्फर्मेसन दिन्छ अनि पोड लिएर त्यहाँबाट भाग्न भन्छ। उता इन्भाइरोमेन्ट चेन्ज भएपछि क्लार्कले पनि आफ्नो पावर पाउँछ। उसले आफूलाई छुडाएर भाग्न लाग्दा जोरेल उसको अगाडि आउँछ। जोरेलले भन्छ, लुइस एउटा पडमा निस्केको छ, त्यसको पड बिग्रिसकेको छ, जा गएर त्यसलाई बचा अनि आफ्नो घर पृथ्वीलाई पनि। अब यो दुनियाँ र पुरै मानव जातिलाई तेरो खाँचो छ। क्लार्कले आफ्नो पुरै पावरको बारेमा थाहा पाइसकेको थियो।
अब जोडले उसलाई यस्तो सिचुएसनमा ल्यायो जहाँ उसले आफ्नो स्पेसिस क्रिप्टोनवासी या आफू हुर्के बढेको पृथ्वी र त्यहाँका मान्छे यी दुई मध्ये एक्लै रोज्नु पर्ने थियो। क्लार्कले पृथ्वीवासीलाई रोज्यो। उसले क्रिप्टोनियनको नभएर मान्छेको साथ दियो। क्लार्कले आफ्नो पावरलाई बच्चैदेखि अरूको हेल्पको लागि प्रयोग गरेको थियो, तर अब पहिलोपल्ट उसले पुरै मानव जातिको लागि केही गर्दैछ। उसले आफ्नो स्पेसिसलाई नै त्याग्यो। जुन पल उसले क्रिप्टोनियन यानि कि जोडलाई नभएर मानव जातिलाई रोज्यो, त्यही पलदेखि नै ऊ सुपरम्यान बन्यो। आफ्नो पावरले गर्दा मात्र क्लार्क सुपरम्यान बने होइन, पावर त जोडसँग पनि थियो। क्लार्कले जुन पल मानव जातिको साथ दियो, उनीहरूको रक्षक बन्ने निठोड गर्यो, त्यो पलदेखि बल्ल ऊ सुपरम्यान बन्यो। सुपरम्यानले लुइसलाई बचाउँछ अनि उसलाई आफ्नो आमाको ख्याल आउँछ। जोड र फहरा सुपरम्यानको आमा मार्था हुने त्यो कोडेक्स खोज्दै गएका थिए। फहराले त्यहाँ क्लार्कलाई क्रिप्टोनबाट पृथ्वीसम्म पठाएको पड भेटाउँछ, तर त्यसमा कोडेक्स थिएन। जोडले मार्थालाई मार्न ला हुन्छ, त्यत्तिकैमा सुपरम्यानले जोडमाथि हमला गर्छ। उनीहरू एकदमै टाढा गएर खस्छन्। ती दुई बीच भयानक फाइट हुन्छ। यो फाइटमा चारैतिर तबाही मच्चिन्छ, साथसाथै जोडको हेलमेट पनि फुट्छ। हेलमेट फुटेपछि जोडको शरीर पृथ्वीको हावापानी अनुसार बदलिन थाल्छ। उसले सुपरम्यानको जस्तै एक्सरे भिजन र एकदमै धेरै सुन्ने शक्ति पाउँछ, तर यो सब परिवर्तन उमा एक्कासी आएको हुनाले उसले त्यो सम्हाल्न सक्दैन। सुपरम्यानले भन्छ, पहिलोपल्ट मलाई नै यस्तै भएको थियो, तर मेरो आमा बाउले मलाई यो सब कन्ट्रोल गर्न सिकाए। जोडको साथी त्यहाँ आएर उसलाई सिपमा लैजान्छन्, तर फहरा र नामक भने सुपरम्यानसँग लड्न थाल्छन्। एलियनहरूबीच लडाइँ भइरहेको आर्मीले थाहा पाउँछ। उनीहरूले आफ्नो फाइटर प्लेन लिएर तिनैजना सुपरम्यान, फारा र नामकमाथि हमला गर्छन्। फाराले ती फाइटर प्लेनलाई ध्वस्त गरिदिन्छ, धेरै मान्छेलाई मार्न खोज्छ, तर सुपरम्यान भने ती मान्छेलाई बचाउनतिर लाग्छ। उसले त्यहाँ आफूले जति सक्थ्यो ती सबैलाई बचाउँछ। फारा र नामिक त्यहाँबाट भाग्छन् भने आर्मीको पुरै टिम सुपरम्यानको अगाडि आउँछ। आर्मीको हेड हार्डीले भन्छ, यसलाई केही नगर, यो राम्रो मान्छे हो, यो हाम्रो साइडमा छ। क्लार्कले सधैँभरि बिना स्वार्थ अरूको सेवा गर्यो। उसँग पावर हुँदाहुँदै पनि उसले कहिल्यै अरूलाई चोट पुऱ्याएन। बच्चामा क्लार्कलाई धेरैले बुल्ली गर्थे, उसलाई जिस्काउँथे, पिट्थे, तर पनि ऊ फर्केर उनीहरूमाथि कहिल्यै जाइ लागेन। अहिले पनि आर्मीले तिनैजनालाई अट्याक गरेको थियो। उनीहरूले सुपरम्यानलाई पनि मार्न चाहन्थे, ऊमाथि गोली चलाए, तर पनि उसले सकेसम्म तिनको रक्षा गर्यो। क्लार्कलाई सधैँभरि मानवतामा विश्वास थियो। उसले त्यो विश्वासको रिवार्ड त्यति बेला पायो जब बच्चामा उसलाई बुल्ली गर्ने केटा नै उसको मद्दत गर्न आयो। जब उसले लुइसलाई आफ्नो स्टोरी सुनायो अनि लुइसले त्यो आर्टिकल नलेख्ने बाचा गरे। उसको त्यो विश्वास र भरोसाको सबैभन्दा ठुलो फल क्लार्कले त्यति बेला पायो जब त्यो आर्मी जनरलले यो राम्रो मान्छे हो भन्यो, यो हाम्रो पक्षमा छ भन्यो। क्लार्कले मानवतामा विश्वास गरेर उनीहरूप्रतिको भरोसाको आडमा टेकेर क्रिप्टोनियनलाई नभई पृथ्वीलाई रोजेको थियो, पृथ्वीवासीलाई रोजेको थियो। अब उसले यसको फल पाउँदैछ। मानव जातिले उसलाई आफ्नो दुश्मन नभएर रक्षकको नजरले हेर्दै थिए। क्लार्कको लागि यो नै आफ्नो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। अर्कोतिर सिपमा फर्केपछि जोडले थाहा पाउँछ क्लार्क नै कोडेक्स हो। क्लार्कको डिएनएमै त्यो जेनेटिक पुल छ जसको मद्दतले उनीहरूले क्रिप्टोनियन बच्चा बनाउन सक्छन्। यसको लागि उनीहरूलाई क्लार्क चाहिन्छ, जिउँदै या मरेको जे भए पनि फरक पर्दैन। यो सुनेपछि जोडले अब आफ्नो प्लानलाई सुरु गर्छ। जोडले आफ्नो दुईवटा ओल्ड इन्जिनलाई पृथ्वीमा पठाउँछ जसको मद्दतले उसले पृथ्वीलाई क्रिप्टोन बनाउन सक्थ्यो। फ्यान्टम ड्राइभको मद्दतले उसले ती इन्जिनलाई एक्टिभेट गरिदिन्छ। ती दुई ओल्ड इन्जिन बीच एउटा लेजर कनेक्सन बन्छ अनि पृथ्वी बदलिन थाल्छ। पृथ्वीको ग्राभिटेसनल फोर्स अब बढ्न थाल्छ जसले गर्दा त्यहाँ विनाश सुरु हुन्छ। ठुला ठुला घरहरू ढल्न थाल्छन् भने कारहरू हावामा उड्ने र भुइँमा खस्ने गर्न थाल्छ। आर्मीले क्लार्कलाई अब सुपरम्यान भन्दै थिए। उनीहरूले अब के गर्ने भनेर सोध्छन्। लुइसलाई जोरेलले जे इन्फर्मेसन दिएको थियो त्यसको मद्दतले सुपरम्यानले एउटा प्लान बनाउँछ। सुपरम्यानसँग एउटा चाबी छ, त्यसको मद्दतले उनीहरूले त्यो पडलाई एक्टिभेट गर्न सक्छन् जसमा सुपरम्यान क्रिप्टोनबाट धरतीमा आएको थियो। त्यो पड एक्टिभेट भयो भने त्यसमा पनि फ्यान्टम ड्राइभ एक्टिभेट हुन्छ। जोडको सिपमा पनि फ्यान्टम ड्राइभ एक्टिभेट छ। यदि उनीहरूले ती दुई सिपलाई ठोक्काए भने त्यहाँ ब्ल्याक होल बन्नेछ अनि उनीहरूको सिपसँगै ती एलियन पनि फ्यान्टम जोनमा जानेछन्। जोड भने आफ्नो सिप छोडेर आर्टिकको कोलोनाइजिङ सिपमा जान्छ। त्यहाँ बच्चा जन्माउने च्याम्बरमा बच्चा बनाउनको लागि भ्रूण थियो। जोरेलको होलोग्राफिक इमेजले जोडलाई रोक्न खोज्छ, सम्झाउँछ यस्तो नगर, यो सबै गलत हो, तर जोडले मान्दैन। अर्कोतिर सुपरम्यान भने ओल्ड मेसिनलाई रोक्न जान्छ। ऊ त्यसको नजिकै पुग्दा त्यहाँ केही टेन्टाकल जस्ता आएर उसलाई रोक्न खोज्छन्। सुपरम्यान बल्ल बल्ल ती टेन्टाकलबाट बचेर त्यो मेसिनलाई ध्वस्त गरिदिन्छ। अर्कोतिर लुइस र आर्मी अफिसर मिलेर त्यो पडलाई एलियन सिपतिर लैजाँदा हुन्छन्। जडले आर्टिकको सिप लिएर उनीहरू कहाँ आउँछ अनि अट्याक गर्न थाल्छ। सुपरम्यान पनि त्यहाँ आइसकेको थियो। उसले जोडको सिपमा हमला गर्छ। यो आर्टिकको कोलोनाइजिङ सिप थियो। यही सिपमा क्रिप्टोनियन बच्चा बनाउने भ्रूण थिए। सुपरम्यानले आँखाको लेजरले त्यो सिपलाई बर्बाद गर्न लाग्थ्यो। जोडले भन्छ रोके।
यदि तैँले यो सिपलाई बर्बाद गरिस् भने यो सँगसँगै क्रिप्टोन पनि सिद्धिन्छ। हामीसँग अझै मौका छ, हामी अझै आफ्नो प्रजातिलाई बचाउन सक्छौँ, मलाई मेरो काम सिद्धाउन दे। सुपरम्यानले भन्छ क्रिप्टोनसँग एउटा मौका थियो, अब सिद्धियो, अनि त्यो प्लेनलाई बर्बाद गरिदिन्छ। अर्कोतिर लुइस र आर्मीको प्लेनलाई रोक्न फहरा आउँछ। उनीहरूबिच झडप हुन्छ र यो झडपमा लुइस प्लेनबाट खस्छ। बाँकी आर्मीले त्यो प्लेनसँगै सुपरम्यानको पडलाई जोडको सिपमा ठोकिदिन्छन्। दुईटा फ्यान्टम ड्राइभको टक्करले त्यहाँ ब्ल्याक होल बन्छ अनि त्यहाँका मान्छेसहित त्यो सिप नै फ्यान्टम जोनमा गायब हुन्छ। सुपरम्यानले लुइसलाई बचाउँछ। त्यहाँ अब सबै शान्त हुन्छ, लाग्छ अब सबै सिद्धियो, तर जोड अझै पृथ्वीमै थियो। जोडले भन्छ मलाई क्रिप्टोनको जनरल बन्ने हिसाबले बनाएको थिएँ, क्रिप्टोन र त्यहाँका मान्छेको रक्षा गर्ने जिम्मा मेरो थियो, तर मैले गर्न सकेन। नयाँ क्रिप्टोन बनाउने आशसँगै अब मेरो मकसद पनि सिद्धियो। जोडले भन्छ तैँले मान्छेलाई धेरै माया गर्छस् होइन, तैँले मान्छेको लागि क्रिप्टोनलाई सिद्धाइस्, मसँग त अब केही उद्देश्य नै छैन, त्यही भएर म तैँले माया गर्ने सबै मान्छेलाई मारिदिन्छु। सुपरम्यान र जोडबीच फेरि ठुलो फाइट हुन्छ। यो फाइटको बिचमा उनीहरू एउटा रेलवे स्टेसनमा पुग्छन्। सुपरम्यानले जोडको घाँटी समातेर उसलाई हल्लिन दिएको थिएन। उनीहरूको सिधै अगाडि एउटा परिवार फसेको थियो। जोडले त्यो परिवारतिर आँखाबाट लेजर निकाल्छ। उसले बिस्तारै त्यो लेजरले ती मान्छेतिर घुमाउँछ। सुपरम्यानले जोडलाई यस्तो नगर, उनीहरूलाई छोड्दे भन्दै बिन्ती गर्छ, तर जोडले मान्दैन। जोडले भन्छ यदि तैँले यिनीहरूलाई त्यति धेरै माया गर्छस् भने तैँले नि यिनीहरूको मृत्युको दुःख मनाउनेछस्। सुपरम्यान बाध्य भएर जोडलाई मारिदिन्छ अनि चिच्याउँदै रुन लाग्छ। सुपरम्यानले पहिलोपल्ट कसैको ज्यान ल्याएको थियो, यो उसको इच्छा विपरीत थियो। सुपरम्यानले सधैँ अरूको मद्दत गर्न चाहन्थ्यो, उसले कसैलाई कहिल्यै मार्न चाहेन। कमिकमा हेर्ने हो भने नि सुपरम्यानले सकेसम्म अरूको हत्या गर्दैन, यो उसको नियमको विरुद्धमा छ। सुपरम्यान सधैँ अरूलाई सुध्रिने मौका दिने पक्षमा हुन्छ। जति बेला यो फिल्म आएको थियो त्यति बेला यसको एन्डिङ एकदमै विवादित पनि भयो। डिसीले आफ्नो सुपर हिरो दुनियाँलाई रिभाइभ गर्न चाहन्थ्यो, तर सुपरम्यानको ओरिजिन फिल्ममै सुपरम्यानले कसैको हत्या गरेको थियो। यसको लागि फिल्मको निर्माता ज्याक स्नाइडरले भनेका थिए यो फिल्मको लागि यो सब जरुरी थियो। यहाँबाटै सुपरम्यानले थाहा पाउँछ कि सिचुएसन सधैँभरि उसको कन्ट्रोलमा हुन्न, उसको इच्छा आकाङ्क्षा र नियम सधैँ उसको फेभरमा हुन्नन्। कहिलेकाहीँ उसले यस्तो काम पनि गर्नुपर्छ जो उसले कहिले गर्न चाहेन, जसले गर्दा उसलाई पीडा हुनेछ। एक प्रकारले भन्नुपर्दा यहाँ सुपरम्यानको नयाँ जन्म हुँदैछ। केही टाइमपछि सुपरम्यान आर्मी जनरलको अगाडि आउँछ। उसले आर्मीको एउटा स्याटेलाइटलाई ध्वस्त गराएको थियो। सुपरम्यानले भन्छ म माथि नजर राख्न छोड्दे, मलाई शान्तिसँग बाँच्न दे, म सकेसम्म पृथ्वीको रक्षा गर्नेछु। अनि आफ्नो घर आमालाई भेट्न जान्छ। मार्था र क्लार्क बाउ जोनाथनलाई गाडेको ठाउँमा जान्छन्। क्लार्कले भन्छ बाउले नि यो सब देख्न पाए कति राम्रो हुन्थ्यो। मार्थाले भन्छ उसले देखिरहेछ। मार्थाले फेरि सोचे तैँले अब के गर्ने सोचेका छस्? क्लार्कले भन्छ म अब यस्तो ठाउँमा जब गर्नेछु जहाँबाट मलाई बाहिरी दुनियाँमा के हुँदैछ सजिलै थाहा होस्। अनि उसले लुइससँगै डेली प्लानेट पत्रिकाको लागि काम गर्न सुरु गर्छ। So this is it. Video अलि लामै भयो बट म्यान अफ स्टिल अलिकति डिप फिल्म नै हो, त्यही भएर म सकेसम्म यसलाई डिटेलमा एक्सप्लेन गर्न चाहन्थेँ। भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। Thank you for watching, have a good time.